안녕하십니까। नमस्ते, म योगेन्द्र वाग्ले, इमा कोरियन भाषा सेन्टर बागबजार काठमाडौँको कोरियन भाषा प्रशिक्षक। सदा चाहिँ आज पनि मैले हजुरहरू समक्ष इपिएस टपिक परीक्षा तयारीको लागि अत्यन्त महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित भएको छु र यस भिडियोमा मैले यहाँलाई यो प्रश्नहरू प्रस्तुत गर्नेछु र यसको डिटेल फीडब्याक व्याख्यान पनि गर्नेछु। यहाँहरूले राम्रोसँग यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
ओके हेरौँ अब यहाँनिर चाहिँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ है, यसलाई राम्रोसँग हेरौँ पहिला। थाउमुन मुवसे त्यान आनेमुनिम्निका तल चाहिँ के को बारेमा जानकारी हो। वाङसेक सिनोनुन छङ्जी सिनोइमिदा भनेको पहेँलो कलरको चाहिँ अब यो ट्राफिक सङ्केत चाहिँ छङ्जी भनेको के हो त भन्दाखेरि स्टप गर्ने, रोक्नुहोस् भन्ने चाहिँ सङ्केत हो। अनि दुई नम्बरमा चाहिँ उम्जु उन्जनोल छल्ते आजीमा सिप्सी हो, ड्रिङ्क्स गरेर चाहिँ ड्राइभिङ चाहिँ कदापि नगर्नुहोस् अल्कोहल पिएर। छाकबजाङ नेसनुन आन्जन सुक्तोरुल छिकिपसिधा कार्यस्थलभित्र चाहिँ सुरक्षित आन्जन सुक्तो भनेको सुरक्षित चाहिँ जुन स्पिड चाहिँ पालना गरौँ। आपछावा साम्यत छङदोए आन्जन खरिरुल थुगो उनेङ हाम्निदा भनेको अगाडिको गाडीसँग चाहिँ 3 मिटर जति चाहिँ सुरक्षित चाहिँ अब यो के भन्छ दूरी चाहिँ राखेर चाहिँ अब उनेङ हाम्निदा भनेको सञ्चालन गरौँ, गाडी चलाउँ भन्न खोजेको हो। अब यो के को बारेमा लेखेको हेरौँ है त। छुल्तुन सिगान सिकिदा काममा जाने आउने समयको पालना गर्नु, यो होइन यो। छाकब जाङे खनगाङ खल्ली भनेको कार्यस्थलको चाहिँ स्वास्थ्य सम्बन्धीको चाहिँ यो रेखदेख, यो मिलेन। छाकब जाङने छङ्नी छङदोङ भनेको कार्यस्थलभित्रको चाहिँ सुरक्षित व्यवस्थापन, यो पनि होइन यसको यो। अनि छाकबजाङने खेतोङ आन्जन भनेको कार्यस्थलभित्रको सवारीको चाहिँ सुरक्षा, यही 4 नम्बर नै यसको चाहिँ सही आन्सर हुन्छ है। यो माथिको अब पोइन्टहरूसँग यही 4 नम्बरको चाहिँ मिल्छ। ओके, अब यसै गरी यहाँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ। थाउम खुरुल इल्को मुहसे त्यान खुरिन्जी खुरुसिप्सियो तलको लेख पढेर के को बारेमा लेखो छान्नुहोस् भन्यो। ओलगुम छे के अरे इमगुम छेबुरे थेबी आय साहबजुगा खाइ बानुन फोहोमुरो खोयोङ नोदोम्बिए सिन्को आय भनेको अब ज्याला चाहिँ अब चाहिँ भुक्तानी भएन भने है त्यस्तो अवस्थामा चाहिँ रोजगारदाताले खाइ बानुन भनेको दर्ता गर्ने चाहिँ फोहोमुरो भनेको बिमाको चाहिँ माध्यमद्वारा बिमाद्वारा चाहिँ खोयोङ नोदोम्बुए भनेको चाहिँ रोजगार विभागमा चाहिँ सिन्को आय रिपोर्ट गरेर इमगुम छेबुल सासिरुल वगिन हानुन भनेको तलब नदिएको चाहिँ सत्य तथ्यको चाहिँ चेक गर्ने चाहिँ सरुरुल भनेको डकुमेन्ट चाहिँ फाल्गु फादा भनेको जारी लिएर चाहिँ सिनसङ हामीयान निवेदन दियो भने छोइदे अधिकतम इबेक मानुनकाजी 200 चाहिँ मानुन भनेको चाहिँ यो 20 लाख ओनसम्म चाहिँ फादुलसु इसमनिदा भनेको प्राप्त गर्न सकिन्छ भनेर चाहिँ भनेको छ। ओके, अब यो के को बारेमा लेखो हेर्नुहोस् है त। अब खुइगु फियोङ फोम भनेको अब अवकाश सरी यो चाहिँ देश फर्किने बेलाको चाहिँ प्लेन टिकट बापतको बिमा, यो होइन यो। अनि साङ्गे फोम भनेको यो चोटपटक यो बाह्य चाहिँ दुर्घटना बिमा, यो भएन यो। अनि त्यसपछि छुलकुक मान्की फोम भनेको अवकाश भत्ता बिमा, यो पनि होइन यो। यो चाहिँ के हो त भन्दाखेरि छेबुल फुजुङ फोम भनेको अब तलब नपाउँदाखेरिको चाहिँ जमानत चाहिँ अब बिमा हो। यही यसको चाहिँ सही आन्सर 4 नम्बर हुन्छ, छेबुल फुजुङ फोम नै यसको चाहिँ सही आन्सर हो। ओके।
अब यसै गरी यहाँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ। थाउम खुरुल इल्को नियमवा खातुन कसुल खुरुसिप्सियो, तलको लेख पढेर चाहिँ कन्टेन्टसँग उस्तै कुरा छान्नुहोस् भन्यो। 요즘 인터넷을 사용하는 사람들이 많아졌습니다। अब आजभोलि चाहिँ इन्टरनेट प्रयोग गर्ने मान्छेहरू चाहिँ धेरै हुँदै गएका छन्। इन्टरनेट छिङ्गुए एगे भनेको इन्टरनेटबाट साथीलाई चाहिँ फ्यान्जिरुल फोनेल सुदोइको चिठी पठाउन पनि सकिन्छ र छिङ्गुवा इयागिरुल हालसुतो इसुमिदा साथीसँग कुराकानी गर्न पनि सकिन्छ। मुलगनुल छुमुन हाल सुदो इसुमिदा भनेको सामान चाहिँ अर्डर गर्न पनि सकिन्छ। अब हेरौँ है त, इन्टरनेट छिङ्गु एगे मुलगनुल फोनेमिदा इन्टरनेटबाट चाहिँ साथीलाई चाहिँ सामान चाहिँ पठाइन्छ भनेको छ। अब हेर्नुहोस् है त, अब सामान पठाउने कुरा चाहिँ इन्टरनेट छिङ्गुएगे फ्यान्जिरोल फोनेल सुगो इको छिङ्गुवा इयागी त हाल्छु इसुमिदा भनेपछि यहाँ यो प्यासेजमा चाहिँ इन्टरनेटबाट चाहिँ सामान पठाइन्छ भन्ने कुरा, के अरे सामानहरू पठाइन्छ भन्ने कुरा गरेको छैन। इन्टरनेट छिङ्गुवा मुलगनुल सामनिदा इन्टरनेटद्वारा चाहिँ साथीसँग सामान किन्न सकिन्छ, यो प्यासेजले भनेको छैन। इन्टरनेसन फ्याल्ली आएको छोसुमिदा इन्टरनेट र चाहिँ सहज र एकदम चाहिँ राम्रो हुन्छ भनेको छ। यही नै अब यो माथिको प्यासेजको चाहिँ इन्टायर चाहिँ ऊ हो यो। अनि इन्टरनेट मुलगनुल सागे सालसुइदा इन्टरनेटबाट चाहिँ सामान चाहिँ सस्तो गरी किन्न सकिन्छ भनेर भनेको छ। यहाँ सस्तो महँगोको कुरा गरेको छैन, त्यस कारणले गर्दा यो मिलेन। यसको सही आन्सर चाहिँ इन्टरनेसन फ्याल्ली आएको छोसुम्निदा भन्ने यसको चाहिँ सही आन्सर हुन्छ। ओके ओके हेरौँ, अब यहाँनिर चाहिँ महत्त्वपूर्ण क्वेसन रहेको छ, यसलाई राम्रोसँग हेरौँ है त। थाउम ख्वाङ्गए त्यान सलम्याङरो फारुन कसुन मुहसिमनिका तलको विज्ञापनको बारेमा चाहिँ व्याख्यामा चाहिँ यो फारुनगत भनेको के हो त, मिल्ने कुरा, अब सिधै मिल्ने जाने कुरा भनेर भनेको यो। अब हेरौँ है त, हासोकचिप इसुम्निदा भनेको स्टुडेन्ट चाहिँ रुम रहेको छ, विद्यार्थी बस्ने कोठा हासोकचिप भन्छ। चियाछल य खरस साम्बुन खरी भनेको सबवे ट्रेन चाहिँ हिँडेर 3 मिनटको दूरीमा। अनि आछिम छनक शिक्षा छेकोङ भनेको बिहानको ब्रेकफास्ट र अनि त्यसपछि साँझको खानाको चाहिँ अब खाना चाहिँ उपलब्ध गराउँछ। अनि इन इल्सिल भनेको दुईजनाको लागि चाहिँ एउटा कोठा हो। हान्दारे के अरे सामसिप मानुन भनेको एक महिनाको चाहिँ 3 लाख हुनु हो। अनि त्यसपछि यलक्ष सम्पर्क नम्बर भनेर चाहिँ यहाँ नम्बर दिएको छ। अब हेरौँ है त, थुसारामुन हानफाङे चिसया हामीदा दुईजनाले चाहिँ एउटा रुम चाहिँ सँगै प्रयोग गर्नुपर्छ, यही यसको चाहिँ सही आन्सर हो। यी हासोक चिबुन हारु सेकी शिक्षारुल छुम्निदा भनेको यो अब चाहिँ स्टुडेन्ट रुममा चाहिँ दिनमा चाहिँ 3 टाइम 3 छाक भन्न खोजेको, 3 छाक चाहिँ खाना दिन्छ यो होइन, बिहानको ब्रेकफास्ट र साँझको खाना मात्रै हो। हासोक चिबेस चियाछल यकाजी बस्रो साम्बुन खरिम्निदा भनेको चाहिँ त्यो स्टुडेन्ट रुमबाट चाहिँ अब सबवे ट्रेनको स्टेसनसम्म बसमा 3 मिनट जानुपर्छ, यो होइन, हिँडेर चाहिँ 3 मिनट हो, त्यसले मिलेन। आछिम शिक्षा वा छनक शिक्षा छिकचप चप मान्दुरा हामीदा ब्रेकफास्ट र अनि साँझको खाना चाहिँ आफैले चाहिँ बनाउनु पर्छ, यो होइन, त्यहाँ उनीहरूले बनाएर उपलब्ध गराउँछ। त्यस कारणले गर्दा यसको आन्सर चाहिँ 1 नम्बरको चाहिँ थुसाराम यी फाङ्गुल खाची सय हामीदा दुईजनाले चाहिँ यो रुम चाहिँ प्रयोग गर्नुपर्छ भनिरहेको छ। ओके, अब यसै गरी यहाँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ।
대한민국의 90일 이상 भनेको गणतन्त्र कोरियामा चाहिँ 90 दिनभन्दा बढी चाहिँ छेर्यो हानुन भनेको बसोबास गर्ने, वेकिन ख्वानाल भनेको चाहिँ विदेशीहरूको सम्बन्धमा चाहिँ छुरिपको ख्वाल्ली सामुसोएस भनेको अध्यागमन विभागबाट चाहिँ थोङ्नोक या हाम्निदा भनेको अध्यागमन विभागमा चाहिँ दर्ता गर्नुपर्छ भनेर चाहिँ यहाँ भनेको छ। अब यहाँ चाहिँ के छ त भन्दाखेरि अब यहाँनिर चाहिँ अब अप्सन हेरौँ है त। अब यो खुन्मुछ फ्याङयाङ भनेको अब कार्यस्थल चाहिँ परिवर्तन, अब यो कार्यस्थल परिवर्तनको लागि यो होइन यो। अनि छेर्यो किगान यन्जाङ भनेको बसाइ अवधि थप, अब यो पनि होइन यो बसाइ अवधि थपको लागि चाहिँ यो गरिने प्रक्रिया होइन यो। छेर्यो छाग्याक फुय भनेको चाहिँ अब बसाइको स्ट्याटस चाहिँ प्रदान गर्ने, यो पनि होइन यो। अनि यो चाहिँ के हो त भन्दाखेरि वेकिन थुङ्नु विदेशी दर्ता, जुन चाहिँ गणतन्त्र कोरियामा चाहिँ 90 दिनभन्दा बढी बसोबास गर्ने विदेशीहरूको लागि चाहिँ त्यहाँ अब अध्यागमन विभागमा गएर दर्ता गर्नुपर्ने हुन्छ, यही कुरा गरेको हो। यसको सही आन्सर चाहिँ वेकिन थुङ्नुक नै यसको सही आन्सर हुन्छ। ओके।
आजको प्रश्नहरू तथा प्रस्तुति यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट गरिदिनु होला र हाम्रो इमा कोरियन ल्याङ्ग्वेज सेन्टर बागबजार काठमाडौँको अफिसियल युट्युब च्यानललाई लाइक, शेयर र सब्सक्राइब गरिदिनु।